हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ याबी the गोटको बुमराङ भन्ने अफिसियल म्युजिक भिडियोमा हो हैन, बुमराङ। ओके, याबीको धेरै भयो मैले नसुनेको। Alright, so without wasting our time, let's dive into the video है त। खतरै हुन्छ Yabby the goat. Let's go. कडक Nepali record. Okay
Smoking in 5 on 10, I should start your way. We could spend nights again, show you how I changed. You so silent inside. Who gon' fuck with us when we so right? Yeah.
त्यही थियो।
We could just lay in silence.
आँखा रातो सबै ब्लर एक्कासी के भो, मेरो चलिरहेको घाउमा छर्क्यौ पेट्रोल,
Maybe we can just lay in silence. We can just
okay,
म रोइरहेको मेरो आफ्नै भाइले
lay, we can lay,
ए रोइरहेको आफ्नै भाइले देखेको थियो। ड्याम, के हो?
पेट्रोल, म
we can just lay,
म रोइरहेको
रोइरहेको मेरो आफ्नै भाइले।
we can lay.
आफ्नै भाइले देख्यो। ड्याम।
जो टुट्यो मेरो मुटु तिमी त्यही थियौ, आँखा रातो सबै ब्लर एक्कासी के भो, मेरो चलिरहेको घाउमा छर्क्यौ पेट्रोल, म रोइरहेको मेरो आफ्नै भाइले देख्यो।
ओके
पहिलाको टक्सिक थियो रे बोयफ्रेन्ड तिम्रो लाइफमै थिएन लभ एन्ड केयर, सबै एउटै हुन्न नबिर्स्यौ, आँखा खोलेर हेर छ नजिकको। मैले भन्न खोजेको कुरा किन बुझ्दैनौ, तिम्रो पास्ट रिलेसनसिप बिचमा नलिएर आऊ।
ओके,
कहिले के होला कहिले के, तर पनि म
त्यो चाहिँ हो क्या, पास्ट रिलेसनसिपलाई बिचमा ल्याएर अनि पास्टको कुराहरूलाई बिचमा ल्याएर त कहिल्यै सर्ट आउट पनि हुँदैन, त्यो राम्रो हुँदै हुँदैन क्या होइन। सो या, अनि त्यही हो, पास्ट is past गइसक्यो क्या, अब कसरी राम्रो गर्ने त्यता जाने हो क्या। फ्याक्ट्स।
रिलेसनसिप बिचमा नलिएर आऊ। कहिले के होला कहिले के, तर पनि म तिमीसँग जहिले थिएँ, उसले बुझ्न सकेन तोड्यो मेरो मुटु गुमाए तिमीले पहिलो प्रेम, छाती छिरे झैँ हुन्छ पेन, बिर्सिन खोज्छु म एभ्रिथिङ, कोको चार्जमा सब कुरा बिर्सिन्छु, बिहान फ्रेसमा जहाँको त्यहीँ।
ओके, त्यही हो, अब नसाले, ड्रग्सले, चुरोट रक्सी गान्जाहरूले भनेको त्यो सर्टेन टाइम कुराहरूबाट एकछिन माइन्ड आउट हुने मात्रै हो, तर त्यही हो, त्यसको सकिसकेपछि, चार्ज सकिसकेपछि भनेको फेरि ब्याक टु त्यही लाइफ, त्यही हो होइन। त्यो त हुन्छ नि कि त 24 घन्टा झुलेरै बिताइदिनु पऱ्यो होइन। सो या सेवन नगर्नु होला सकभर, अर्को वे खोज्नु होला बरु त्यो कुराहरू बिर्सिनलाई।
कोको चार्जमा सब कुरा बिर्सिन्छु, बिहान फ्रेसमा जहाँको त्यहीँ।
ओके,
जब टुट्यो मेरो मुटु तिमी त्यहीँ थियौ, आँखा रातो सबै ब्लर एक्कासी के भो, मेरो चलिरहेको घाउमा छर्क्यौ पेट्रोल, म रोइरहेको मेरो आफ्नै भाइले देख्यो। पहिलाको टक्सिक थियो रे बोयफ्रेन्ड तिम्रो लाइफमै थिएन लभ एन्ड केयर, सबै एउटै हुन्न नबिर्स्यौ, आँखा खोलेर हेर छ नजिकको। मैले भन्न खोजेको कुरा किन बुझ्दैनौ, तिम्रो पास्ट रिलेसनसिप बिचमा नलिएर आऊ। कहिले के होला कहिले के, तर पनि म तिमीसँग जहिले थिएँ, तिमीले बुझ्न सकेन तोड्यो मेरो मुटु गुमाए तिमीले पहिलो प्रेम, छाती चिरे झैँ हुन्छ पेन, बिर्सिन खोज्छु म एभ्रिथिङ, कोको चार्जमा सब कुरा बिर्सिन्छु, बिहान फ्रेसमा जहाँको त्यहीँ।
ओके ओके, कति छोटो लाग्यो क्या, एकदम छोटो लाग्यो। अलराइट, गीत अलि लामो होला भन्ठानेको एकदमै छोटो लाग्यो मलाई होइन। दामी छ, दामी छ। त्यही हो, अब अहिले धेरै स्याड ट्र्याकहरू पनि आइरहेछ हौ, यस्तै खालको भनौँ न, यो ब्रेकअप टाइपको, यो छुटेको टाइपको हुन्छ नि, यस्तै यस्तै। त्यही हो, अब ब्रेकअप प्याचअप सँगै हुने छुट्ने त भइ नै रहन्छ होइन। त्यो कुरामा अल्झेर बस्नु हुँदैन, त्यसले गरेर आफ्नो प्रेजेन्ट र फ्युचरलाई रुइन हुन, त्यो नराम्रो हुन दिनु भएन होइन। पास्ट is past, past कुरालाई अगाडि ल्याएर कहिले राम्रो हुँदा पनि हुँदैन। त्यसलाई फर्गिभ गरेर प्रेजेन्टलाई कसरी बेटर बनाउने र फ्युचरलाई कसरी बेटर बनाउने भनेर वर्कआउट गर्नु नै बुद्धिमानीको काम हुन्छ मलाई लागेसम्म होइन। अनि त्यो गर्ने क्रममा, बिर्सिने क्रममा मान्छेहरू नसा सेवनहरू गर्छन् होइन, which is very very bad actually. त्यसले सिचुएसनलाई झन् राम्रो होइन कि नराम्रो चाहिँ बनाउँछ।
अहिलेको सिचुएसन नि नराम्रो बनाउँछ। त्यो बिर्स्याएर अन्त्य गएको जस्तो आनन्द भए जस्तो भए पनि रियालिटीमा आउँदाखेरि सबै कुराहरू त्यही नै हुन्छ, समस्याहरू त्यही नै हुन्छन्, कहीँ गएका हुँदैनन्। सो it's better अरू नै केही कुरा ट्राई गरेर त्यो कुरालाई बिर्सेर मुभ अन भएर आफूलाई तिखारेर झन् खतरा बनेर देखायो भने भोलि फ्युचर पनि सेक्योर, फ्युचर पनि राम्रो हुन्छ होइन, रादर देन ड्रग्स खाएर बिग्रेर हल्लिएर हिँड्नु होइन। सो त्यही हो, म चाहिँ त्यही भन्छु होइन। मलाई चाहिँ राम्रो लाग्यो यो गीत ट्र्याक है। तपाईँहरूलाई कस्तो लाग्यो? अनि हाम्रो भिडियोप्रति कृपया सुझाव, सल्लाह, प्रतिक्रिया कमेन्ट सेसनमा लेखिदिनु होला। भन्दै I'll see you on next video. See you, tata, bye